प्रचण्ड र माधव नेपाललाई वैद्यको सुझाव, प्रधानमन्त्रीको लोभ त्यागेर जनताको लागि काम गरौँ। पाँच दलको गठबन्धनले संविधान र संसद जोगियो, चित्रबहादुर केसी। हामीले न्यायोचित काम गरिरहेका छौँ, यसमा गौरव बोध छ, माधव कुमार नेपाल। एमाले भित्रको विवादमा चलखेल नगर्न अन्य दललाई सुभाष चन्द्र नेवाङको आग्रह। राजीनामा दिने सांसदमाथि कारबाहीको माग, नेताहरूको आमरण अनसन जारी। माधव कुमार नेपालको केपी शर्मा ओलीप्रति कटाक्ष, महाराज धीराजको आममाफीमा म नाचु कि हाँसु। राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीबीच शीतल निवासमा 2 घण्टा भेटवार्ता। ओलीको तर्फबाट माधव कुमार नेपाललाई मनाउने जिम्मा भीम रावललाई। केपी ओलीको अर्को साउन 3 को षड्यन्त्र असफल पार्यो माधव कुमार नेपाल। जति महँगो भए पनि ऋण वा सापटी लिएर सबैलाई खोप उपलब्ध गराउँछौँ, प्रधानमन्त्री शेरबहादुर देउवा। बादशाह ओलीलाई घोडाबाट तल झारियो तर अहंकार भने उस्तै छ, माधव कुमार नेपाल। एकाएक झुक्काएर डाक्टर बाबुराम भट्टराईमाथि आगो प्रहार। एमाले भित्रको विवादमा चलखेल नगर्न अन्य दललाई सुभाष चन्द्र नेवाङको आग्रह। युवाहरूलाई बाँदर बनाएर कम्युनिस्ट आन्दोलन जोगिँदैन, अष्टलक्ष्मी शाक्य। प्रचण्ड र माधव कुमार नेपाललाई वैद्यको प्रस्ताव, प्रधानमन्त्रीको लोभ छाड्नुहोस्, सांसद र सडकका कम्युनिस्ट मिलेर क्रान्तिकारी गरौँ। र एकाएक माधव कुमार नेपाललाई ठुलो झड्का, भीम रावलको कित्ता परिवर्तन हुँदै ओली पक्षमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा एमालेको घर झगडा झन आगो सरह फैलिएको छ। केपी ओली बारे माधव कुमार नेपालले बादशाहलाई घोडाबाट झारियो तर अहंकार उस्तै रहेको टिप्पणी गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अझै पनि अध्यक्ष केपी शर्मा ओलीले महाराजाहरूको शैलीमा देखाइरहेको आरोप लगाएका छन्। माधव पक्षीय नेता जगन्नाथ खतिवडा नेतृत्वको पुष्पलाल मित्रता केन्द्रले शुक्रबार ललितपुरमा गरेको प्रवचन कार्यक्रममा बोल्दै नेता नेपालले यस्तो बताएका हुन्। हिजो मात्रै महाराजाहरूको शैलीमा माधव कुमार नेपाल सहितलाई आम माफी दिएछ भनेको कुरा सुने महाराज धीराजबाट आदेश आयो, आम माफीको हामी खुसी भयौं, गदगद भयौं। ओलीप्रति कटाक्ष गर्दै नेपालले भने, मैले ठानेको थिएँ स्पष्टीकरण सोध्नु गल्ती भयो, सच्चाएर भन्लान्, यसो भन्दा कसैले कसैको हाइट घट्थ्यो र भन्दै उनले निकै ठुलो कटाक्ष गरेका छन्। उनले ओली सुध्रेलान् भनेर आफूले संयम त अपनाइरहेको पनि बताएका छन्। डोरी जल्यो तर गाँठो उस्ताको उस्तै छ भने जस्ताको जस्तो म त मान्छे सुध्रेला भनेर बसेको छु, प्रवृत्ति उही छ उनले भनेका छन्। एकता होला भनेर आशा गरे, हिजो पनि ख्याल गर्दै मिठो मिठो बोले, ख्याल गरेर बोलिरहेको छु, जिब्रो हाडले छेकेको हुँदैन, जिब्रो बरिहाल्ला भन्यो, एउटा शब्द पनि तलमाथि नहोस् भने, तर उताबाट उही राजा महाराजाको शैलीमा आदेश आएछ भन्दै निकै आक्रोश पोखेका छन्। उनले आफूलाई डर त्रास देखाउन ओली पक्षले घर घेर्न मान्छे पठाएको पनि आरोप लगाएका छन् भने माधव कुमार नेपालको घरको छेउमा मार मुङ्ग्रोहरू 25 जना भेटिएका थिए। यसो हेरे उपरखुट्टी लगाएर बसेका उनीहरूले भने कस्ता कस्ता कहाँ गए यिनीहरू आएर, माधव नेपाल तर्सिँदैन, म विशेष धातुले बनेको हुँ, म कुनै हालतमा डराउँदिन उनले भने। कम्युनिस्टहरू विशेष धातुले बनेका भएकाले कसैको धम्कीबाट र ओलीको धम्कीबाट नडराउने समेत चेतावनी दिएका छन्। म विशेष धातुले बनेको छु, कसैसँग डराउँदिन, बादशाहहरूलाई घोडाबाट घोडामा झारियो तर सुध्रिएनन् उनले ओलीप्रति लक्षित गर्दै भने, अहंकार कस्तो हुँदो रहेछ भने जति धैर्य गर्दा पनि उही शैली र उही तरिका देखियो भन्दै निकै ठुलो आक्रोश पोकेका छन्। नेता नेपालले ओलीको स्वेच्छाचारी प्रवृत्ति र लोकतन्त्र विरोधी कार्यशैलीका कारण समस्या भएको समेत बताएका छन्। हामीले कम्तीमा लोकतन्त्र जोगायौं, संसद जोगायौं उनले भने। लोकतन्त्र र संविधानको रक्षाका लागि हामी लागिरहेका छौं। 121 सिटको कम्युनिस्ट पार्टी 83 सिटमा झारिसक्दा पनि चेतेका छैनन्, तर हामी लोकतन्त्र र संविधान जोगाउन लागि परिरहेका छौं उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपालका संघीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको फोटोमा आगो लगाइएको छ। मान्छे भेटे मान्छेलाई नै आगो लगाउने चेतावनी दिएसँगै फोटोलाई समेत आगो लगाइदिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा हिन्दू धर्म विरोधी शब्द प्रयोग गरेको भन्दै हिन्दू राष्ट्रिय एकता अभियानले तस्बिरमा आगो सल्काएको हो। आज दिउँसो ललितपुरको बालकुमारी स्थित जसपाको केन्द्रीय कार्यालय अगाडि डाक्टर भट्टराईको तस्बिर जलाइएको हो। नेपाल हिन्दू राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय लामा लगायतले नाराबाजी सहित फोटो जलाएका छन् भने उनीहरूले इसाई दलाल मुर्दाबाद, देश बेचुवा भूमि माफीको गद्दार भन्दै भट्टराई विरुद्ध चर्को नारा समेत लगाएका छन्। फोटो जलाउन खोजेपछि प्रहरी र प्रदर्शनकारीहरूबीच घम्साघम्सी समेत भएको थियो भने डाक्टर बाबुराम भट्टराईको फोटोमा आगो लगाइएको छ भने मान्छेलाई भेटे पनि आगो झोस्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर 2 घण्टा लामो संवाद गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले बालकोटबाट शीतल निवास पुगेर राष्ट्रपतिसँग संवाद गरेका हुन्। पछिल्लो केही दिन यता सत्तारूढ दल 5 दलीय गठबन्धनले राष्ट्रपतिमाथि महाभियोग लगाउने तयारी चलिरहेका बेला भएको यो भेटलाई अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाइसकेपछि सत्तारूढ गठबन्धनको अबको कदम राष्ट्रपति विरुद्ध पनि हुन सक्ने अनुमान गरिएको छ भने दुईजना बीचको भेटमा भएको कुराकानी बारे केही बेर केही सार्वजनिक भएको छैन, तर एमाले सत्ताबाट बाहिरिएपछि अवस्थालाई लिएर सांसद संवाद भएको हुन सक्ने बताइएको छ। एमालेमा जारी विकल्पका बीच ओलीले हिजो मात्रै केन्द्रीय कमिटिको बैठकमा पार्टी छोडेर हिँडेहरूका लागि आमामाथि माफी दिने घोषणा गरेका थिए। आज बसेको प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएका ओलीमाथि एमाले एक बढाउने दबाव बढिरहेको छ भने ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग संवाद बढाउन खोजिरहेका छन्, तर उनले चाहे जसरी नेता नेपाल एकतामा आउन भने न तयार रहेका छैनन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्य किरणले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्ने मोह त्यागेर कोर्स चेन्जको बाटो रोज्न प्रस्ताव गरेका छन्। दर्शकबिन, प्रचण्ड र माधव कुमार नेपाललाई वैद्यले प्रस्ताव राख्दै प्रधानमन्त्रीको लोभ छोडेर संसद र सडकका कम्युनिस्ट मिलेर क्रान्तिकारी गरौं भन्दै यस्तो सुझाव दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत पार्टी विवाद समाधानका लागि सहमत भएका छन्। आफू निकटका दोस्रो तहका नेताहरूको निकै लामो प्रयास भएपछि पार्टी विवाद सुल्झाएर अगाडि बढ्न अध्यक्ष केपी शर्मा ओली सहमत भएका हुन् भने विभाजनको डिलमा पुगेको एमालेलाई एक ढिक्का बनाउन ओलीले अग्रसरता देखाएका छन्। पार्टी विभाजन हुँदा पार्टीले ठूलो नोक्सानी बेहोर्नु परेको उल्लेख गर्दै ओलीले पार्टीलाई एक ढिक्का बनाउनका लागि आफू निकटका नेताहरूलाई खटाउन थालेका छन्। आफूसँग अलगिएका वरिष्ठ नेता माधव कुमार नेपाललाई सहमतिमा ल्याउने जिम्मेवारी उपाध्यक्ष भीम रावललाई दिएका छन् भने नेताहरूको अडानले पार्टीलाई असर गरेको भन्दै सांसद पदबाट राजीनामा दिएका रावलले आजै राजीनामा फिर्ता लिएका छन्। उनले दुवै नेताहरूलाई मिलाएर अगाडि बढ्ने बताएका छन् भने सरकारबाट बाहिरिएपछि अध्यक्ष ओली निकै कमजोर बनेकाले पार्टी एकताका लागि चासो देखाएको टिप्पणी हुन थालेको छ। उनले उपाध्यक्ष रावलसँगैको भेटमा असन्तुष्ट पक्षलाई कसरी मिलाउने भन्ने विषयमा छलफल गरेका थिए भने पार्टीलाई एकबद्धता बनाउन नेपालजीसँग गहन छलफल गर्नुहोस् ओलीको भनाई उद्धृत गर्दै स्रोतले बताएको छ। दर्शकबिन, यसैबीच ओलीको तर्फबाट माधव कुमार नेपाललाई फर्काउने जिम्मा फकाउने जिम्मा भीम रावललाई दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार गठनका सन्दर्भमा गरेका बाचा पूरा गरेरै छाडिने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा दलका नेताबाट बधाई तथा शुभकामना दिने क्रममा उठाइएका जिज्ञासाका जवाब दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले जति महँगो भए पनि ऋण वा सापटी लिएर सबैलाई खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। उनले समृद्धको राष्ट्रिय आकांक्षा पूरा गर्ने विश्वास दिलाउँदै सबै राजनैतिक दलको साथ र सहयोगबाट मुलुकको हितमा देखिने गरी काम गरिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री देउवाले भनेका छन्, राष्ट्रपतिको अनुहार आह्वान अनुसार हामीले सरकार गठनका लागि बहुमत सदस्यको हस्ताक्षर निवेदन दिएका थियौँ। सोही अनुसार राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गरेको भए त्यसै बेला नै संसदमा विश्वासको मत लिन सकिन्थ्यो, तर राष्ट्रवादीबाट घात भई उनले बताएका छन्। संविधान सभाका तत्कालीन अध्यक्षले अदालतको फैसलाबाट दलको चुनाव चिन्ह र टिकटबाट उम्मेद्वार भई जितेका सांसदलाई हेप नलाग्ने अवस्था हुन्छ र भनिराख्नु भएको जिज्ञासामा प्रधानमन्त्री देउवाले प्रतिपक्षी गर्दै भन्नुभयो, प्रतिप्रश्न गर्दै भने विश्वासको मत लिने सन्दर्भमा उपस्थितिका लागि सामान्य अनुरोध मात्र गरिएको हो, हिप लाग्ने लगाइएको होइन। उहाँले ठूलो संख्याका सांसदहरूको साथ पाएर प्रधानमन्त्री बनेकोमा उहाँहरूलाई धन्यवाद समेत दिएको बताइएको छ। यसैबीच उनले जति महँगो भए तापनि जनताहरूलाई सापटी लिएर भए पनि खोप उपलब्ध गराएर छाड्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी एकताको लागि गम्भीर भएर लागेको र संयमित भएको स्पष्ट पारेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले भने एक पछि अर्को गर्दै षड्यन्त्र गरेको उनले टिप्पणी गरेका छन्। उनले भने आज सुध्रिएनन् कि भन्यो, भोलि सुध्रेलान् कि भन्यो, तर नसुध्रिने देखे। मैले त सार्वजनिक कार्यक्रममा बोल्दा पनि साथीहरूले एकतामा असर पर्ला भनेर सम्हालिएर बोलिएको छु, तर उनले महाराजाको शैलीमा उनले हामीप्रति आग्रह राखेको भन्दै उनी आक्रोश पोखेका छन्।